श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। सीतारामाभ्यां नमः। भवानी शङ्करो वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। ॐ रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधाम स्वर्णशैलावदेहं धनुजवनकृशानां ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। हे राम राम रघुनन्दन राम राम, श्री राम राम रणकर कस राम राम, सीतारामाभ्यां नमः। परमानन्द परम आनन्द सुखमय श्री रघुनन्दन विभुका मङ्गल्यमय लीलामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका श्रद्धालु भक्तजनहरूमा जय श्री राम, जय हनुमान। सर्वदा झैँ GNN 8 television एवं EP1 टेलिभिजनबाट मङ्गलमय मर्यादा पुरुषोत्तम प्रभुका अमृतहरू यहाँहरूका लागि जय श्री राम, जय हनुमान। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। मङ्गल भवन अमङ्गल हारी, द्रवौ दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय।
उमा महेश्वर भगवान की जय। भक्तर भगवान की जय। भगवान साम्ब सदा शिवदेव प्रभु रघुकुल भूषण सूर्यवंश शिरोमणि प्रभु रामका दिव्यमय चरित्रहरू जगदम्बा हिमाद्री तनया पार्वतीलाई श्रवण गराइरहनु भएको छ। हे जगदम्बा, हे शिवा, सम्पूर्ण जीव मात्रका लागि सञ्जीवनी बुटी भनेको नै रामको कीर्ति हो। त्यसैले बारम्बार कार्य सुफल गर्नका लागि मुख्य जनहरूले त्यो रामको भजन गाउँदछन्। साधारण विषय होइन। निर्गुण निराकार निर्विकल्प आनन्द स्वरूप प्रभु राम हुनुहुन्छ। त्यो भगवान परमात्मालाई हामी क्षीराब्दशाही भनेर वन्दन गर्दछौँ अथवा समुद्रमा शयन गरी बक्सन हुने शेषको आसन शेषद्वारा नै, शेष नागद्वारा नै सुरक्षण गरी बक्सेका श्रीमन्नारायण विभु नै प्रभु राम हुनुहुन्छ। प्रभुका सेवामा बारम्बार सेवित हुनुभएकी अनन्त शुभगुण लक्षण लक्ष्मी महारानी नै भगवती जगदम्बा सीता हुनुहुन्छ। यसैले सीता अभिराम प्रभुका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। हे जगतजननी, वास्तवमा जीव मात्रले होइन, प्राणी मात्रले, देवहरूले, ब्रह्मादि गणहरूले, मुक्त सन्यास योगी महामुनि जनहरू मात्र होइन, म आफैले पनि बारम्बार रामम चित्तलयम सदा वसतु मे त्रैलोक्य मामुद्धार अथवा आफ्नो उद्धारको लागि, कल्याणका लागि, कार्य सफलताका लागि त्यो राम नामको कीर्ति सुन्नु पर्दछ, सुनाउनु पर्दछ, राम नाम गाउनु पर्दछ। राम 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 क्षणभरमा नै जीवहरू दुःखका सागरबाट छुट्ने गर्दछन्। त्यो राम भन्ने शब्द यति दिव्य छ। धर्मो प्रज्ञतकैस्तवोत्र परमो निर्मत्सराणं सतां वेद्यं वास्तव मन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनम् अथवा सबै प्रकारका भौतिक आदि भौतिक आध्यात्मिक तापहरूलाई मेटाउनेवाला भगवानका कीर्ति एव नाम सङ्कीर्तनम छ। यसैले हे जगदम्बा, मिथ्या तर्कलाई छोडेर बारम्बार प्रभुका नाम कीर्ति गाउनु। समुद्र उल्लङ्घन गरेर पार गरेर भगवान महादेवको बारम्बार ध्यान गरिरहनु, किनकि लङ्कापुरी सज्जन वृन्दहरू भगवान शिवको स्थान हो। लङ्कापुरी जगदम्बाको स्थान हो। अतिशय सुन्दर लङ्कापुरीको निर्माण गरेर प्रकाण्ड विद्वान पुरोहित, वेद शास्त्रहरूलाई जान्ने ब्राह्मणलाई निमन्त्रणा गर्नुभयो, जसलाई हामी दशानन रावण भन्छौँ। र पूजा गरिसके भगवान भवानी शङ्करले पूजा गर्नुभयो, आरती गर्नुभयो, मङ्गल गाउनुभयो। अनि त्यसपछि पूजाको समापन भयो। दक्षिणा रूपमा ब्राह्मणहरूले कुनै पनि चिजको याचना नगर्नु भनिएको हुन्छ, अथवा जो मिल्छ सो वस्तुमा नै प्रसन्न हुनुपर्दछ, त्यसैको नाम ब्राह्मण। ब्राह्मणस्य मुखमासित बाहु राजन्यः कृत, किनकि ब्राह्मणको मन्त्रहरू एक एक मन्त्रहरूमा श्रावणमा जसरी खेती गर्दाखेरि त्यो उर्वरा भूमिमा अनन्य खेती बालीहरू फस्टाउँदछ, यस्तै प्रकारद्वारा राम्रा मन्त्रहरूबाट सारा जीव मात्रको भाग्यको उदय हुन्छ। त्यो मन्त्र नै ब्राह्मण हो। मन्त्र जसले दिव्य पाठ गर्दछ स्वतन्त्र रूपले भने त्यो ब्राह्मण हो। दक्षिणा अन्तिममा दिने चलन छ। भवानी शङ्करौ वन्दे, भवानी शङ्कर प्रभुले आज्ञा हो दक्षिणा रूपमा, हे ब्राह्मण देव हजुर माग्नुहोस्, के दक्षिणा दिउँ, काम लाग्ने भए पो राम्रो हुन्छ। सङ्घमा चाहिँ गृहवधू पनि पाल्नु भएको थियो। उहाँको सदिच्छाले यो लङ्कापुरीको महलै लङ्कापुरी नै हाम्रो होस् भनेर माग्नुहोस् भनेर रावणलाई भन्नुभयो। उहाँले आफ्नी पत्नीको विचार अनुसार यो भवनै हामीलाई दिनुहोस्, लङ्कापुरी हामीलाई दिनुहोस् प्रभु भनेर आज्ञा भयो। महादेवले आशीर्वाद दिनुभयो, तथास्तु ब्राह्मण देव, यो तपाईँको। जगत जननीलाई असाध्यै क्रोध आयो पार्वती महारानीलाई, र उहाँले श्राप दिनुभएको थियो। आज हाम्रो घरमा पूजा गर्न आउनुभएको र सम्पदाको लोभ गरेर घरै दक्षिणा रूपमा माग्नुभयो, ठिक छ, तपाईँहरू बस्नुहोस्, तर यसको भोग गर्न पनि नपाउनुहोस्। यसलाई तपाईँका पुर्खाहरूले अथवा पछाडि आउने पिँढीहरूले भाग भोग गर्न पनि सक्ने छैनन्। त्यसैले तपाईँलाई यो श्राप दिएँ भनेर श्राप परेको थियो। आज त्यही श्राप फेरि मोचन गर्नका लागि, त्यो श्राप परिपूर्ण गर्नका लागि रावणका अगाडि प्रभु राम पाल्दै हुनुहुन्छ। त्यही प्रभु राम नै आज कालका महाकाल बनेर सारा दिव्यमय लङ्कापुरीलाई तहस नहस गर्नका लागि सवारी भएको छ। किनकि अरूको सम्पदा हामीले त्यसै लियौँ भने, कसैको चित्त दुखाएर लियौँ भने, सम्पदामा श्राप परेको भयो भने त्यो भोग गर्न पाइँदैन। त्यसैले अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्मिदम, अवश्य पनि जगदम्बाले दिवक्षका वचन परिपूर्ण हुन लागिरहेका छन्। सम्पूर्ण सम्पदाहरू प्राप्त गर्नुभयो, ऐश्वर्य प्राप्त गर्नुभयो, स्वर्णमयी लङ्का प्राप्त गर्नुभयो। लङ्का नगरीको राजा दशानन रावण हुनुभयो। सम्पूर्ण दैत्य दानवहरूको, लङ्कापुरवासीहरूको राजा महाराजा धीरा, सम्पूर्ण देवहरूका पनि देव महादेवको शक्ति प्राप्त गरेर खुसी हुनुभयो लङ्कापति रावण। अन्तिममा कुनै चिज पनि भाग भोग गर्न नपाई सम्पूर्ण आफ्ना परिवार सहित सबै समाप्त भए। यसैले हे महादेवी, बारम्बार जनमात्रले त्यो परब्रह्म परमात्माको कृपालाई स्वीकार गर्नुपर्दछ। अवश्यमेव भोक्तव्यम, पाइएको सौभाग्य आफैले भोग्न पाइन्छ, नभएको चिजहरू भोग्न पाइँदैन। त्यसैले किम कर्तव्यम विमूढः, मेरो कर्तव्य के हो भनेर विचार गरेर मैले किन यो सुख वा दुःखको गतिहरू पाइरहेको छु भन्ने विषय हामीले विचार गर्न जरुरत छ। विचार गरेर सहज तरिकाले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ भनेर भोग गर्नुपर्दछ। प्रभु राम सहित हे महादेवी, सुग्रीव, नल, नील, बाँदर युथहरू सब लङ्कापुरीमा प्रवेश गर्नुभयो। ल लङ्कापुरीमा दशानन रावणलाई यो कुरा ज्ञान भयो। अब जसरी पनि यो लङ्काको नाश हुनेवाला छ, यो लङ्कापुरी जल्नेवाला छ र लङ्कापुरवासी रावणका कारणले, कुबुद्धिका कारणले सुबुद्धि भएका जीवहरू पनि आफैमा आफै भस्मीभूत भएर सखाप खरानी हुनेवाला छन्। त्यसैले सङ्ग नजान मालख जान अथवा सङ्ग गुनाको फल, सङ्ग कस्तो गरेको छ त्यो फल साथीभाइले पनि भोग्न पाइन्छ, आफ्ना जनहरूले पनि भोग्न पाइन्छ। राम्रोको सङ्गत गरेको भए समाजमा पनि त्यो राम्रो सङ्गतको फल राम्रै हुन्छ। यसैले रावणको सेवामा लागेका जनहरू पक्कै दुःखको चपेटामा पर्दछन्। मनको हावाका आधारमा चल्ने जीवहरू पक्कै दुःखको सागरमा डुब्नेछन्। त्यसैले हे महादेवी, मनको विचारलाई विचार गरेर प्युरिफाइड गरेर अथवा त्यसलाई विचार गरेर पक्का गरेर अनि बल्ल जीव अगाडि बढ्नुपर्दछ। मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, मेरो भ्रान्ति छुटोस् लय स्थिति रहोस्, सच्ची सनातन महा कृपा दृष्टि रहोस् मलाई गुरुदेव, इच्छा छ यही मनमा। हे नाथ नाथ मम नाथ जनन्दलाई, मिलोस् उपाय भवसागर घर तर्नलाई। रस्ताको हुन्छ सजिलो शुभताई पाऊ, को छन् दयालु प्रभु झैँ रकताम जाऊ। हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त प्रभुको गर्छु प्रणाम। अथवा यसरी शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मदा दुःख विनाशन लिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। अथवा यो लिङ्ग शरीर शिवमय सत्य वस्तु आत्मारूप ब्रह्मद्वारा सुशोभित भएको छ। यहाँभित्र आनन्द प्रदान गरिबक्सनका लागि भगवान परब्रह्म आत्मा रूप विभूद्वारा राज गर्नुहुन्छ, जसलाई हामी राम भनेर अनेक नामद्वारा बारम्बार आराधना गर्दछौँ। त्यसैले अन्धकारको बाटोलाई छोडेर जीवहरू भ्रान्तिलाई छोडेर उज्यालो बाटोतिर ज्ञानरूपी ज्योति बालेर परमात्माको गतिमा जानुपर्दछ। गुरुको आश्रयद्वारा नै महादेवी परमात्माको गतिमा पुग्न सकिन्छ। कुबुद्धि भएको रावणले शुभ वचनहरू शुकले सुनाउनु भएको छ। साक्षात भगवान लड्नका लागि हजुरका यी सारा सेनाहरू भए, धन दौलत भए, ऐश्वर्य भए खर्च नगरी बक्सियोस्। यो लङ्कामा साक्षात रघुकुल तिलक प्रभु राम पाल्नुभयो भने, लक्ष्मणसँग पाल्नुभयो भने अब सम्भव उहाँको विरुद्धमा लड्नु नै असम्भव छ। अब सम्भव नै त्यो भगवान परमात्माका श्री चरणमा गएर वन्दन गर्नु सर्वोपरि छ। शरणमा परेर चोरको भाँति चोरेर ल्याउनु भएकी जगतजननी वैदेहीलाई लगेर पाउमा राख्नुहोस्, दाम चढाएर फुल पुष्प भेटी पाद्य अर्घ्य चढाएर सीताभिराम प्रभुको वन्दन गर्नुहोस्। यसरी वन्दन गर्नाले नजाने करुणावत्सल दीन दयाल परम कृपाल अथवा दीन दयाल प्रभुका मनमा करुणा आइहाल्दछ। करुणे क्षणमा अथवा करुणाका नेत्रले हजुरलाई ठ्याक्कै हेर्नुहुन्छ अनि लङ्का पनि बाँच्छ, हजुरलाई पनि प्रभुको अनुकम्पा हुन्छ, फेरि यो सारा सम्पदा पनि बाँच्दछ, यो शरीर पनि त्यो रघुकुल तिलक प्रभु रघुनन्दन प्रभुका समीपमा नै हजुरसँग हजुरको शोभा प्राप्त हुँदछ।
हजुरको जन्म मृत्यु भवाटवीमा पर्नु पनि पर्दैन। यो दुःख रावण राक्षस हो भनेर कसैले पनि पुकारा गर्दैनन्। रावण भगवान प्रभु रघुनन्दन विभुको भक्त हो, भगवान आशुतोष त्रिपुरारी प्रभुको भक्त हो भनेर सबैले हजुरको गान गर्दछन्। हजुर दिव्य रूपमा त्यो परमात्माको गति नै प्राप्त गर्नुहुन्छ। यो सारा सम्पदा हाम्रो परम्परा सबै बस्दछ भनेर सम्झाउनु भयो। विभीषण बारम्बार सम्झाउनुहुन्छ। हे महादेवी, विभीषणले सम्झाउनु भयो, हे राम राम रघुनन्दन राम राम। त्यो रामको कीर्ति गाउँदाखेरि सकल विश्व ब्रह्माण्डमा मोहित भएका जीवहरू पनि उद्धार हुने गर्छन्। जसको नाम बारम्बार भगवान शिवले कण्ठमणिमा राखेर सब जीव मात्रका लागि आनन्द प्रदान गर्नुहुन्छ। त्यो रघुकुल भूषण प्रभु राम अब हामीलाई मार्नका लागि, आफ्नो कार्य सम्पन्न गर्नका लागि, अहंकारी जीवहरूको नाश गर्नका लागि, भूभार हर्नका लागि हे रावण यहाँ आउनु हुँदैछ। पक्कै हामी सबैको मृत्यु हुनेवाला छ। तपाईँ अहंकार नगर्नुहोस्, किनभने उसैको ध्यान गरेर त्यही ब्रह्म नारायण परमात्माको आशीर्वचनले तपाईँले सर्वस्व सिद्धि प्राप्त गर्नुभएको हो। त्यसैले कुबुद्धि नलिनुहोस्, सुबुद्धि प्राप्त गरेर बारम्बार भगवान नारायण परव्योमाधिपति परमात्माको यजन गर्नुहोस्। मङ्गलमय परमात्माको यजन गरेर दुःख रूपलाई नाश गरेर आनन्द घन स्वरूपलाई प्राप्त गर्नुहोस्। जानुहोस्, भगवानका समीपमा गएर वन्दन गर्नुहोस्, किनकि नीलाम्बुजस्य मलको मलाङ्गम सीता समारो पितवाम भागम पाणौ महासायक चारुचापम नमामि रामां रघुवंशनाथम। अथवा त्यो नीलवर्ण स्वरूप अयोध्याधिपति दशरथात्मज दशरथका पुत्र कौशल्यानन्दन प्रभु राम साक्षात त्यो परमात्मा त कस्तो हुनुहुन्छ भने नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजाङ्घ्रिते पदाम्भुजम् अकामिनं सुधामदम। अथवा सम्पूर्ण प्रकारका दुःखहरूले ग्रास गरेरका जीवहरूले पनि शरणागति भएर राम पाहि माम शरणागतम हुँदछन् भने ती जीवहरूका पापका राशि सब धोइदिनुहुन्छ। साक्षात शक्ति, भक्ति, सिद्धि त्यो परमात्माका साथमा छन्। हे लङ्केश, अहंकारलाई छोडेर ती महामुनिहरू बारम्बार एकाकार रूपले चिन्मय अविनाश प्रमेय आनन्द स्वरूप सीताभिराम प्रभुको ध्यान गर्दछन्। त्यो परमात्माका चरण कमलको हजुर बारम्बार वन्दन गर्नुहोस्। शरण परेर सारा प्रकारका दुःखहरूबाट मुक्ति हुनुहोस्। तपाईँको यो दिव्यता प्रभु चरणमा लगाइदिनुहोस्। विभीषणले महादेवी बारम्बार सम्झाउनुभयो, किनकि उहाँले रामको कीर्ति अति नै जान्नुभएको थियो र उनी मेरा पनि प्रिय भक्त हुन्, बारम्बार मेरो भजन गर्दछन्। ए मेरै कुलको मेरै दाजुभाइ भएर पनि आज मेरो यो दिव्यतालाई गान गर्न नसक्ने कुलद्रोही वंशका कल्याणको विषयलाई सोच्न नसक्ने, शत्रुको विजय होस्, शत्रुको गुणगान गर्ने यस्ता मेरा विभीषण तिमी मलाई चाहिँदैन। दरबारबाट निकालिदिए, लखेटिदिए, सम्पदाहरू रहित बनाएर घरबाट निकालिदिए। सारा खुसी भएर महादेवी विभीषण अघि भारी थियो, अब भारीबाट हल्का भएर, भारी बिसाएपछि त जीवलाई हल्का हुन्छ नि, यस्तै हल्का भएर भगवानको नाम कीर्ति गाउँदै रघुकुल तिलक प्रभु राम राज गरी बक्सेको त्यो दिव्यमय समुद्रका तटमा पाल्नुभयो। र राम र विभीषणको या दिव्यमय मिलन भएको छ। आज पनि सो दिव्यमय मङ्गलमय स्थानको दर्शन गर्न हामी जाने गर्दछौँ। सर्वदा सीताभिराम प्रभुले आनन्दपूर्वक विभीषणका साथमा प्रभु राम मिलिबक्सेको छ। त्यस्ता करुणावत्सल, दीनवत्सल, दयानिधि, चिन्मय भगवान रघुकुल तिलक प्रभु रामका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। जय श्री राम, जय हनुमान। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय।